सन्तोष रया हाम्रा कोसेलीमा, स्वागत गद्दौं कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीको बाटो हेरिबर बसिरहेका तम सबै देउडा पारखी मित्रमी म कार्यक्रम प्रस्तोता चित्रा नौन्यालका तर्फबाटै भौतै भौत स्वागत छ। मित्रौ, आज लै हम कार्यक्रम देउडा सुसेली भाग 31 ल्याइबर म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुकको पेजको बाटो भइबर तमरा माझमी आइरहेछु। यो कार्यक्रम आफ्नी बोली आफ्नी भाषा संस्कृति जोगाउनाकीलाई तयार अर्या कार्यक्रम हो। यै कार्यक्रममी तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन हुने गद्दाहन्। तमलाई लै यो कार्यक्रम निको लागन्छ भण्या यै कार्यक्रममी सहभागिता जनाउन सकन्छौ, आफ्ना देउडा गीत लेखिबर पठाउन सकन्छौ। देउडा गीत लेखी पठाउने हाम्रो ठेगाना छ। यसै भिडियोका तलतिर तम आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर कार्यक्रम देउडा सुसेली फेसबुक पेजमी लै मेसेज पठाउन सकन्छौ। तिन तमरा देउडा गीत हम पालै पालो अरिबर वाचन गद्दे गद्दाउ मित्रौ। अरू दिनका जसरी आज लै हमलाई भौतै मित्रले आफ्ना खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। आ सबै मित्र, औ भण्या म उनै मित्रका देउडा गीत पालै पालो गरी वाचन गद्दौ। कार्यक्रम देउडा सुसेली भाग 31 मी आफ्ना खुबै निका देउडा गीत लेखी पठाउने आज पहिलीका मित्रका म देउडा गीत वाचन गद्दतिर लाग्दौ। आज हमलाई देउडा गीत लेखी पठाउने पहिलीका मित्र छन् धनराज पाण्डे। उनले लेखिरहेछन्, प्रवासीको दुःखमा साथ दिने लोक देउडा सुसेली कार्यक्रम सञ्चालिका बहिनीलाई धेरै धेरै सम्झना तथा धेरै धेरै धन्यवाद। साथै देउडा सुसेली परिवार सबैलाई सम्झना गर्दै केही देउडा गीत लेख्दैछु बाँकी गीतबाट भनी लेखिरहेछन्। तैपछा उनरा देउडा गीत यसा छन्। लेकमा काफल पाक्या गैजा चरी गैजा, दुखी मनका पीरवेदना सुसेलीमा लैजा। सुदूरपश्चिम स्वर्गसरी देवताको बास, कैदिन भेट होला भनी लागिरहन्छ आश। मुन्टामी पानीको गाग्री गाउँका मुखियाको, कैलै सुख पाइएला कि कर्म दुखियाको। बाघले बाखरी मार्यो बाल्टिन भरि मासु, कोरोनाले गरिदियो आँखा भरि आँसु। डाँडामाथि लाली गुराँस फुलेरै घमस्ते, यति भन्दै बिदा हुन्छु सुसेली नमस्ते, यति भन्दै बिदा हुन्छु सुसेली नमस्ते। रे तैपछा उन मित्रले लेखिरहेछन्, सम्झनामी प्रिय जीवन सङ्गिनी लक्ष्मी पाण्डे, छोरा जीवन राज पाण्डे, छोरी नन्दा पाण्डे, प्रतिमा पाण्डे, जुनिता पाण्डे, आरती पाण्डे रे सोनिया पाण्डे रे हिमाली गाउँपालिकावासी सबैलाई भौतै भौत सम्झना छ। मेरो घर बाजुरा जिल्ला हिमाली गाउँपालिका 6 बोल्डिक, अचेल बिरानो मुलुक भारत महाराष्ट्र मुम्बई उलुवाबाट कार्यक्रम सुनन्छु। मेरो सन्देश घर परिवारसम्म छोडिदिया बहिनी चित्राजीलाई भौतै भौत धन्यवाद छ। अर्का भागमी भेटुला भनी लेखी पठाइरहेछन्। खुबै निका दुःख पीडाका गीत लेखिबर हामीलाई पठाउने मित्र धनराज पाण्डेजीलाई लै हाम्रा तर्फबाटै भौतै भौत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, दिदी नमस्कार, निकै छौ ब, मै तमरै नियमित श्रोता मोहन ओझा हुँ। मेरो घर गन्याधुरा गाउँपालिका 5 रेल घर भई अचेल भारतको राजधानी नयाँ दिल्लीबाटै हो। कार्यक्रम अनलाइनका माध्यमबाटै सुनन्छु, खुबै निको लागन्छ। आज लगै मेरा देउडा गीत वाचन गरिदिया भनी हामीलाई खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। तैपछा म उन मित्रका देउडा गीत वाचन गद्दतिर लाग्दौँ। मुम्बईका सेठका घर भाँडा धुन्या रामा, खान्तक सम्झना आयो जन्म दिने आमा। जन्म दिन्या ती जननी देवी समान हुन्छन्, सन्तानलाई केही दुःख भ्या धुरु धुरु रुन्छन्। चाहिन्छन् ती सधैँभरि छोराछोरी सुखी, दुःख कष्ट आफैले भोग्छिन् सन्तान नहुन् दुखी। आमाको ममता यहाँ हृदयभरि छ, आमाको चरणमा हाम्रो त्यो स्वर्ग सरी छ। आमाका 10 धारा दुध बुवाका बिन्दकी, आमाकै दिएको वरदान यो हाम्रो जिन्दगी। आमाको महिमा अपार हरदम बखतमा, आमा हुन् दयाकी खानी सारा जगतमा। रक्षा गर्या हे भगवान आमाका गातको, अब कहिल्यै खवाइ हुन्छ आमाका हातको। ऐसेलु चरीले खायो काफल पाक्न्या वन, सुख सुखै छन् दुख दुखै छन् उदास नहो मन। मान्छे चोला बग्न्या पानी निरन्तर चल्याको, को देखन्छ कैकी भणो हृदय जल्याको, को देखन्छ कैकी भणो हृदय जल्याको। रे तैपछा लेखिरहेछन्, पहिला देउडा सुसेली परिवार सबैलाई रे प्रविधिमा बस्या दाइलाई, मेरा घर परिवार जन्म दिने आमा बुवालाई लै सम्झन चाहनौ। यशोदा ओझा, भूमि ओझा, टेक ओझा, यशोदा ओझा, विमला ओझा, राम ओझा, हरू ओझा, विष्णा ओझा, निर्मला ओझा, दुर्गा ओझा, शंकर ओझा रे मोहन जोशीलाई भौतै बहुत सम्झना छ रे मलाई मोहन ओझा भनिबर चिन्या नचिन्या सबै मित्रलाई भौतै बहुत सम्झिनौ रे अहिलेलाई छुट्टिनौ, नमस्कार भनिरहेछन्। हाम्रा तर्फबाटैले मोहन ओझाजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् आँसु सुरेन्द्र चन्द ठकुरी। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी लगायत कार्यक्रम देउडा सुसेली परिवारलाई म सुरेन्द्र चन्द ठकुरीका तर्फबाट है। मेरो घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 कफाडीको जन्मथलो भई अचेल रोजगारीका सिलसिलामी भारतको मुम्बईबाटै कार्यक्रम सुनन्छु, भौतै निको लागन्छ। कोरोनाका गद्दा लकडाउनमा रुममी बस्या हुनाले आज भण्या थोक्काइ केटा र केटीका दोहोरी शीर्षकमा गीत लेखी पठाएको छु भनिरहेछन्। तैपछा उनले आज केटा र केटीका देउडा गीत हामीलाई लेखी पठाइरहेछन्। अब भण्या म उनै गीत वाचन गर्दतिर लाग्दौँ। पहिली केटी भणन्छे, घाँस काटन्थ्यौ गीत गाउँथ्यौ डाँडा खोला मेला, आधा हुन्छ परानीको साई सम्झ्याका बेला। तैपछा केटो भणन्छ, कोही कोही थोप्पा यसै लुका पाकेर लाल भया, साईसँग हाँस्याका दिन बिर्सना काल भया। तैपछा केटी भणन्छे, नाना ठुला गाउँ सहर मित्र जन सबै, आफ्ना पराया पनि दुःख नहो कसै। तैपछा केटो भणन्छ, बाँचेकी जिन्दगी अब पाछा कसी होली, 10 फेरा हात धुनु भन्यो साबुन घोली घोली। तैपछा केटी भणन्छे, भाग्य दियो भाबिनीले दुख दियो पीड्ताले, निन लागिन भोग लाग्दिन साइतम्री सुर्ताले। तैपछा केटो भणन्छ, भेट होइजाला चिन्ता नमान यो जिन्दगी रया, जसो थियो छुट्टिने बेला उसै राखे माया, जसो थियो छुट्टिने बेला उसै राखे माया। तैपछा दिदी आजलाई यति, बाँकी अर्का भागमी आउलो। सम्झनामा सञ्चालिका लगायत मेरा मम्मी बुवा विशेष सम्झना बहिनी जसु चन्द रे दिदी गीता चन्द रे मलाई सुरेन्द्र चन्द आँसु भनी चिन्या नचिन्या सबैलाई सम्झन चाहनौ भनी खुबै निका देउडा गीत हामीलाई लेखी पठाइरहेका थिए मित्र। तमलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई छोट्टै खुबै निका देउडा गीत लेखी पठाउने अर्का मित्र छन् विष्णु रोस्यारा। उनले लेखिरहेछन्, झुटा कली झुटा वचन झुटा छन् संसार, सर्वप्रथम हजुरलाई मेरो नमस्कार। वचन मिठो रामायणको पाठ मिठो गीताको, दर्शन गर्न पाइएला कि रामचन्द्र सीताको, दर्शन गर्न पाइएला कि रामचन्द्र सीताको। यही खुबै निका देउडा गीतकीलाई विष्णु रोस्याराजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, नियमित मित्र हुन्, हामीलाई खुबै माया दान देउडा गीत लेखी पठाइरहन यही कार्यक्रममी। आज यो सास धरौटी राख्या आँसु ढाली मन्द भन्ने शीर्षक राखिबर खुबै निको देउडा गीत हामीलाई लेखी पठाइरहेछन् सुरेश चन्द ठकुरी सहयात्रीजीले। पञ्चेश्वर गाउँपालिका 5 जबलकट्टे बिसौना बैतडी सोराड उनीहरू जन्मथलो हो भने हाल महाराष्ट्र पुना भारतबाटै हामीलाई खुबै सम्झिबर देउडा गीत लेखी पठाउने रहनाहन्। उनका देउडा गीत अब म वाचन गर्दतिर लाग्दौँ। मण्डुली अगास धरती पिरती घाटा रै, लैझाले उडन्या सास सर्कका बाटा भई, मुटुमा लकडाउन गरे भाइरस मायाको, औरिझा पालोरी उसो चौतारी छायाको, तेरै न्युति यही दुनियाँ घुम्मु र यो बन्द, यो सास धरौटी राख्या आँसु ढाली मन्द, मुटुका कपुना भया घनहाडी फोड्या झो, तेरो मेरो पिर्ता टाढा लकडाउन तोड्या झो, आलो घाउ ओसानो ऐलै बिछोडकी लट्ठी, जिन्दगी चिडीको बासा सुदै रहेछ गट्टी, मनहौस्या करम दुखी हृदय झन दुखी, तेरा मेरा पिरतीमा लकडाउन भ्यो मुखी, तेरा मेरा पिरतीमा लकडाउन भ्यो मुखी। यो खुबै निका देउडा गीत लेखी पठाउने मित्र सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् देवचन्द घायल, गाउँ तोल्या सैनी मेलौली नगरपालिका जिल्ला बैतडी, हाल भारतको कर्नाटक बेल्लारीबाट है भनी लेखी पठाइरहेछन्। तैपछा अमूल्य आमाको माया ममता भन्ने शीर्षक राखिबर आज उनले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। ओ मेरी जन्मदाता चिन्तामै हुने हो, परदेशी छोरालाई सम्झी रात दिन रुनी हो, इष्टकुल्या देवी देउता सबैलाई धाउनी हो, यही रोगका शोकमा डुबी कति दुख पाउनी हो, देश परदेश तेरै भर छु देउता भन्ने हो, आज आज भोल भणी दिनबार गण्ने हो, निस्वार्थ आमाका जसो मायाको मान्न छ, अनमोल हो आमाको माया दुनियाँ जान्न छ, दुनियाँमा बिमार लाग्यो दुःख त सबै छन्, छोरै छ आमाकी दुनियाँ झिक्क दुःख तबै छन्, छोराछोरी दुःख पीडा नभारी पाल्याको, आफ्नो सुख शान्ति सब उनैमा फाल्याको। आजभोल बिमारको चर्चा हर ठौर सुन्नी, इति माया इति होइग्या भण्या खबर गुन्नी, इति माया इति होइग्या भण्या खबर गुन्नी। खुबै निका देउडा गीत लेखी पठाउने मित्र देवचन्द घायलजीलाई बहुत बहुत धन्यवाद छ। यसरीबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, सञ्चालिका दिदीलाई नमस्कार, कमल बजार नगरपालिका ढाकु घर भई हाल भारतको पन्जाबबाटै हो दिदी, मेरो नाम देवेन्द्र विश्वकर्मा, मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिया छु भनी लेखी पठाइरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। सर्क बादल मर्म पानी हिमाल घाम छ कि, संस्कृति हराउन लाग्या कसैलाई थाहा छ कि, अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका, रक्षा गर्नु परमेश्वरी बचाउनु कालिका। हातको रुमाल खस्यो ओछ्याउने दरीमा, मेरो माया राखी राखे जिन्दगी भरिमा। दाइ भाउजू झगडा गर्दा भैँसी नुवा खर्क, भेट होइजाला मेरी प्यारी दुई चार महिना पर्ख। जुन लाग्या जुनेली रात तारा मधु रहेछ, मेरी प्यारी माया लाग्दो माया अधुरै छ, मेरी प्यारी माया लाग्दो माया अधुरै छ। खुबै निका देउडा गीत लेखी हामीलाई सहयोग गर्ने मित्र देवेन्द्र विश्वकर्माजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट आज हामीलाई धोका दियो निर्गुणीले भन्ने शीर्षक राखेर देउडा गीत लेखी पठाउने अर्का मित्र छन् राज विक। उनले लेखिरहेछन्, नमस्कार दिदी, मेरो नाम राज विक हो, मेरो घर मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै हो। अहिले म भारतको राजस्थानबाटै यो कार्यक्रम सुन्नौ, यहीँबाटै देउडा गीत लेखी पठाएको छु भनिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। लाइपेर्ती पराईका भाग छोडेर बाइ गइछै, दुई दिनका अपुरा झल्का मुखीलाई लाइ गइछै। मुटु बेची दिन्थ्या माया तोखीलाई सस्तो भ्यो, यै छाती है पुराई कल्जो चुडिया जस्तो भ्यो। निष्ठुरी निर्गुणी रहेछै उजाडी गई मन, गरेकी झुटबात तेरी यै दिलभरि छन। झुटो रहेछ माया तेरो झुटा तेरा कसम, धेक्याका सपना सबै गरी गइछै भसम। धनको ब गरिब थिया मनको त धनी थियौँ, दाग लगाई छाड्याको जोबन बाता म कैलाई दिउँ। रुन्या मै छु रोइरौलो तै सुखका दिन गणे, भोलि बरै उइथाइ मेरो माया थियो जन भुणे, भोलि बरै उइथाइ मेरो माया थियो जन भणे। भौतै बहुत धन्यवाद छ मित्र, खुबै निका देउडा गीत लेखी पठाउने मित्र राज विकलाई। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् धर्मानन्द भट्ट, पुर्चौडी नगरपालिका 2 महादेवस्थान बन्तोली मिलन चोक, अचेल ब्याङ्लोरमा छु, मैले केही कोसेली लेखी पठाएको छु भनिरहेछन्। उन मित्रका देउडा गीत अब म वाचन गर्दौँ। नसुनेको नधेकेको फैलियो महामारी, कोरोनाले रित्याइदियो कैका घरबारी। कतिजना रोगले मरे कतिजना भोकले, लाखौँको ज्यान लग्यो हजुर कोरोना रोगले। कोरोनाले पाडिहाल्यो सबैलाई विपत्ति, के खाउँ के लाउँ भणी गरिबलाई आपत्ति, के खाउँ के लाउँ भणी गरिबलाई आपत्ति। खुबै निका रे छोट्टै देउडा गीत लेखी पठाउने मित्र धर्मानन्द भट्टजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् मानबहादुर तिरुवा। उनले लेखिरहेछन्, नमस्कार, कार्यक्रम देउडा सुसेली सञ्चालिका दिदी चित्रालाई रे सबैलाई भनी लेखी पठाइरहेछन्। तैपछि उनरा देउडा गीत म सुरु गर्दौँ। कार्यक्रम सुसेलीमा अब सर्दो भया, मैले लेख्या देउडा गीत वाचन गर्दो भया। कर्णाली अञ्चल हो मेरो कालीकोट जिल्ला, देउडा वाचन गर्ने छिया मिल्ला कि नमिल्ला, देउडा वाचन गर्ने छिया मिल्ला कि नमिल्ला। बहुत बहुत धन्यवाद छ मित्र, छोट्टाएर बहुतै निका हामीलाई देउडा गीत लेखी पठाइरहेछौ। यसैबाट सधैँभरि देउडा गीत लेखी पठाउने रह्या। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् चक्र समर्पण। उनले लेखिरहेछन्, जदौ नमस्कार दिदी, निकै छौ ब देउडा सुसेली परिवार म चक्र समर्पण, डोटी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 पोखरी घर भई अचेल भारतबाटै कार्यक्रम हेर्दौँ, खुबै निको लागन्छ, सधैँ सुन्नौ भनिरहेछन्। तैपछि उनरा देउडा गीत इसा छन्। वैशाख जेठका महिना गौँबाली पाकी गई, कठै मेरा जन्म्या ठाउँकी सम्राडी लागि गई। गाउँघर रमाइलो होला कोयली डाकन्ना, साथी सङ्गी लेक जान्ना काफल पाकन्ना। वैशाख पियाला गौँकी उमा पोली खानु, कैले होला लकडाउन खुली घर फर्की जानु। भरोसा नै जिन्दगीको आस मर्यो कामाको, हातको खानु रहर छ घर गई आमाको, हातको खानु रहर छ घर गई आमाको।
तैपाछा उनले लेखिरहेछन्, यही कार्यक्रमबाटै सम्झना मेरा घर परिवार गाउँवासी सबैलाई झिक्कै भलाभली छ। जीवन थापा, जलन देव विक, काले योगेन्द्र, भीमभुल, दर्शन बडैला, तपेन्द्र नेपाली, गौरव बडैला, गौतम खड्का, बाली नेपाली, कुबेर बडैला, धर्म बडैला, अङ्कल गोपाल विक, सन्तोष विक, बसन्त विक रे मलाई चक्र समर्पण भनी राउन्या नराउन्या सबैलाई सम्झना छ भन्दैछन्। ए भौतै निका देउडा गीत खिलाई चक्र समर्पण जिल्लाले बहुत बहुत धन्यवाद छ। यसैबाट कार्यक्रमलाई भौतै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् लजालु रमेश बोहरा। उनले लेखिरहेछन्, मेरो बसाइ परदेश भयो भैँसी गोठ तेरो, सर्वप्रथम सञ्चालक दिदी नमस्कार छ मेरो। लेखै लाग्यो काट्या कुइडो लेखै बान्निदो छ, घाम लाग्याको दिन मधुरो क्या नमान्निदो छ। हिउँद काटी बर्खा काटी एकसरा कुर्ताले, जिउ सुकी माछीको काँडो साइतेरै सुर्ताले। सेरोपाकी पेलमपुरी आँसीकी लवाइ छ, रानी चडा तेरा देश कैल कि आवाइ छ, रानी चडा तेरा देश कैल कि आवाइ छ। तैपछा लेखिरहेछन्, दिदी नमस्कार, निकाइ छौ कि? म परदेशी मान्छे लजालु रमेश बोहरा, बोक्टान फुर्सिल गाउँपालिका वडा नम्बर 7 सिमल गैरा सिमलभाडी अचेल कामका सिलसिलामी बिराइना ठाउँ भारतका गोवाबाटै कार्यक्रम हेरन्छु, खुबै निको लागन्छ। आजलै यही कार्यक्रममी सबै पहिली सम्झनामी मेरा घर परिवार मौकीलाई भौतै माया भौतै सम्झना छ। सम्झनामी आमा र बुवालाई अनि भाइहरू वीरेन्द्र, जितेन्द्र, राजेन्द्र, गौरव, साली राधा विष्ट अनि साथी पुरन धामी, मायालु कमल धामी, नराज मल्ल, नरेश साफरी, बिन्दास विष्ट, जनक महत, दिल विष्ट, इन्द्र मल्ल, तिलक साउद, अविनाश मल्ल, अमु, हर्क बोहरा, अन्जान बम विष्ट, बहिनी पूजा धामी लगायत मलाई लजालु रमेश बोहरा भनी चिन्ने नचिन्ने सबैलाई सम्झिया छु, अहिलेलाई छुट्टिनौ, नमस्कार भनिरहेछन्। भौतै निका देउडा गीतकीलाई लजालु रमेश बोहराजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् प्रेम बोहरा घायल। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी अनि सबै देउडा सुसेली परिवारलाई। म प्रेम बोहरा घायल, आदर्श गाउँपालिका 6 बबिना डोटी घर भई अचेल छिमेकी मुलुक भारत बेङ्गलोरको नयाँ एयरपोर्टबाट है गीत लेखी पठाएको छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा उनका देउडा गीत इसा छन्। वैशाख सुखियाका दाउरा बल्ला नमस्कार, सर्वप्रथम सञ्चालिका दिदी मेरो नमस्कार। दुई दिनको मनुष्य चोला केया छिन भर, घर जाउँ त गाडी छैन कोरोनाको डर। चाइना है उत्पन्न भयो विश्व हल्लाइदियो, कोरोनाको डर लाग्यो मुटु जलाइदियो। कति छन् भोकभोक यहाँ कति सडकबास, नेपाल सरकार केही गर्दैन कैखी मान्नु आश। कामबाट निकालिदियो खानालाई गाँस छैन, घर जाउँ त घरबारी नै बाँच्ने आश छैन, घर जाउँ त घरबारी नै बाँच्ने आश छैन। रे उन मित्रले सर्वप्रथम कार्यक्रम सञ्चालिका दिदीलाई भौतै बहुत सम्झना। तैपछा मेरा आमा बुवा अनि वीर थापा, दिपेन्द्र भुल, कृष्ण रैकाल, केशव बोहरा, गणेश बोहरा, दाई टेकराज थापा, सुरज बोहरा, पदम रोकाया, भीम बोहरा, शारदा धामी, अम्बिका धामी, कल्पना विष्ट, शिवराज रावल, प्रकाश अधिकारी, रमेश सायर रे मलाई प्रेम बोहरा घायल भनी चिन्ने नचिन्ने सबैलाई मिठो सम्झना। साथै अहिले विश्वव्यापी रूपमा रहेको कोरोना फैलिएर सबैलाई सचेत रहन अनुरोध गर्दौँ, अहिले बिदा हुन नमस्कार भनिरहेछन्। ए बहुतै निका देउडा गीत लेखी पठाउने मित्र प्रेम बोहरा घायलजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले आज छोट्टा गीत लेखी पठाइरहेछन् हामीलाई, टेकेन्द्र बोकटी। गौपन पियाला भइग्या कुरी घाँस पलाइ गई, बाइजन लागि ऋतु मास हृदय जलाइ गई, बाइजन लागि ऋतु मास हृदय जलाइ गई। ए भौतै निको देउडा गीत लेखी पठाउने मित्र टेकेन्द्र बोकटीजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् वीर ओझा, मेलौली 7 ओजी गाउँ बैतडी, अचेल भारतको उत्तर प्रदेशबाटै हो भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। खुट्टा खायो चप्पलले, हात खायो बालाले, इसै गरी खायै भन्छ ऐ कर्मशालाले। धोती मैली टोपी मैली धोइदिने कोही छैन, परदेश मरन्याको रोइदिने कोही छैन। मालुपात सालुपात कोइराल पात रेखा, सुकिजा कालीका पानी मर्यो मान्छे देखा। बाजो राम्रो बजाउनाले घर राम्रो कुनाले, आजतोखी बिरानो भया परदेशी हुनाले।
गैरी खेत घाम पडी जाऊ, हिमचुली धेकी जाऊ, बच्याको जिउ पनि सुक्यो, कोरोना भागी जाऊ। जा भैँसाला घाँस काटी ल्या खोलीका गोगन, इसो गरी खाना है त ढल्की जा जोबन, इसो गरी खाना है त ढल्की जा जोबन। खुबै निका देउडा गीत लेखी पठाउने मित्र वीर ओझाजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् हरिश नेपाली। उनले लेखिरहेछन्, नमस्कार दिदी, निकै छौ भ, सुन्दर सुदूरपश्चिम रमाइलो बस्ती डोटी दिपाई सिलगढी नगरपालिका 8 लडागडा सेरी घर भई अचेल बिरानो मुलुक भारतको मुम्बईबाटै हो, जानी नजानी गीत लेखी पठाया छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। अगास बादल लाग्दो धरती पड्डो पानी, काँ जान्छै उडन्या चरी कैको माया मानी। भोक लाग्दिन तिस लाग्दिन परदेशका कुना, दिन जान्छ कामामा मेरा रात रुना रुना। याद आउँछ घरको ज्यादा म लाग्दैन निन, यहाँ बस्या कोरोनाको डर घर जाउँ त ऋण। कि पानी खरानी पुगौ कि पानी सुकिजा, कि सम्झना आउनै नआ कि सोच्या पुगिजा। मान्छेको बिचल्ली बनाई कोरोना रोगले, कसैको बाटोमै बास कोही मर्या भोकले। गरिब भोकले मर्या बस भइग्या बन्द, घर जाउँ कसरी जानु पासमा छैन धन त। लेक फुली लाली गुराँस औल फुली तोरी, फोन गरी भिडियो कलमा रुन्छन् छोरा छोरी, फोन गरी भिडियो कलमा रुन्छन् छोरा छोरी। र तैपछा सम्झनामा प्यारा छोरा छोरी तेज नेपाली रे सुशील नेपाली, गणेश नेपाली, भाइ अमर नेपाली, बहिनी हरिना कुमारी नेपाली रे गाउँवासी सबैलाई बहुतै बहुत सम्झना छ भनी खुबै निको देउडा गीत लेखी पठाउने मित्र हरिश नेपालीजीलाई नै बहुत बहुत धन्यवाद छ। यसै हेरबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। आज उन मित्रले हामीलाई केटा र केटीका देउडा दोहोरी लेखी पठाइरहेछन्। उन मित्र हुन् लालबहादुर कुँवर। उनले लेखिरहेछन्, नमस्कार देउडा सुसेली परिवारलाई, म लालबहादुर कुँवरका तर्फबाट है डडेलधुरा जिल्ला लिताल गाउँपालिका वडा नम्बर 6 सुवाखान हाल दिल्लीबाट है भनी लेखी पठाइरहेछन्। तैपछा पहिली केटी भणन्छे, रङ्गी चङ्गी फुल फुले हरियाली वन, रुनी रुनी छाडी गया कसो साईको मन। तैपछा केटो भणन्छ, दिनदशा लागिरैथ्या ऋण इसै साल, नछुट्टी नहुने भयो छुटछुट माया जाल। तैपछा केटी भणन्छे, साइतमरी बस्ने ठौर आज भोलि बिरानी, रोइ रोइ दिन काटना भया आँसुले सिरानी। तैपछा केटो भणन्छ, हाँसी खुसी रयै प्यारी जन रोयै मन, सम्झना आयाका बेला उदासी जन। तैपछा केटी भणन्छे, कै ठौर जन्म भयो कै ठौर बास भयो, साइतमुखी सोच्चा सोच्चा परानी नाश भयो। तैपछा छाड्डीबार केटो भणन्छ, सोच्चा सोच्चा मन पागल रोइ रोइ आँखी लाल, इसै रैजाऊ पिरम डोरी यसै माया जाल, इसै रैजाऊ पिरम डोरी इसै माया जाल। र तैपछा लेखिरहेछन्, सम्झनामी सुनिल कुँवर, निर्मला कुँवर, देवकी कुँवर, दीपक कुँवर, मनोज कुँवर, तिलक कुँवर, सागर कुँवर, मन्जु कुँवर रे सबै घर परिवारलाई भौतै बहुत सम्झना छ भनी हामीलाई खुबै निको देउडा गीत लेखी पठाउने मित्र लालबहादुर कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई आज देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, दर्शन अनि नमस्कार छ चित्रा दिदी लगायत देउडा सुसेली कार्यक्रमलाई। म नवराज साउदका तर्फबाट है, मेरो घर पूर्वी चौकी गाउँपालिका 7 गजडा डोटी, हाल भारतको गुजरातबाटै हो दिदी, बाँकी गीतबाटै भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। योपालि मुम्बई छुट्या कोरोना आएर, छुट्टी गया साथी सङ्गी क्या गरु चाहेर, कोरोना नआउनु भयो देशको चिल्ली बिल्ली, कोही छुट्या विदेशतिर कोही छन् मुम्बई दिल्ली। न कसैको परानी रही न कसैको भर भई, गाउँको मान्छे कामेको छ कोरोनाको डर भई। बन्द भया गाडी मोटर न त काहीँ छ जानु, कोरोना भाइरसका लाग्दा न त पाया खानु। देशकै बिचल्ली बनाई कोरोना आइकिन, गरिबकी बौला दुःख ऋणमाथि ऋण, गरिबकी बौला दुःख ऋणमाथि ऋण। उनले छाड्डीबार लेखिरहेछन्, नाम लेखु त कतिको लेखु, नवराज साउद भनी चिन्या नचिन्या सबै साथीलाई सम्झना छ दिदी, मेरा गीत पढिदिया धन्यवाद भनिरहेछन्। खुबै निको देउडा गीत लेखी पठाउने मित्र नवराज साउदजीलाई हाम्रा तर्फबाटै बहुत बहुत धन्यवाद छ।
यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। कोरोनाका गीत भन्ने शीर्षक राखिबर हामीलाई देउडा गीत लेखी पठाउने मित्र हुन् दीपक कुमार। नमस्कार कार्यक्रम देउडा सुसेली परिवारलाई भनिरहेछन्। तैपछा आफ्ना देउडा गीत लेखिरहेछन्। नसुनेको नदेख्याको फैलियो महामारी, कोरोनाले रित्याइदियो कैयौँका घरबारी। कति जनता रोगले मरे, कति मरे भोकले, सबैको ज्यान जान लाग्यो कोरोना भाइरसले, सबैको ज्यान जान लाग्यो कोरोना भाइरसले। त्यतै पछा छाड्डीबार सम्झना देउडा सुसेली मार्फत सबैलाई भनिरहेछन्। यो खुबै निका छोट्टाइरे मिठा देउडा गीत लेखी पठाउने मित्र दीपक कुमारजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दिलीप जोशी अछामको मायालु, साफेबगर नगरपालिका 10 घुगुरकोट चुल्ठे गाउँ अछाम अचेल बम्बईबाट है तराईको बसाई धनगढी धनचौरी भनी लेखी पठाइरहेछन्। यैपछा उनका देउडा गीत यसा छन्। वनवास है बम्बई पुग्या तर्या महाकाली, राउकेतु आयाका रहेछन् मेरा यसै पाली। खेत राम्रो माट्या आली हला लौवा फाली, झलझली सम्झन लाग्या साइका दुध्या गाली। बाब्यो काटी बाटा छियाउ रोट्या त्यार माली, जैदिनी खुलला लकडाउन जाउँला फाला हाली। घर राम्री सिरुमती ससुराल साली, जन्म दिने भगवान कर्म किन बाली। काँसाका कटौरा राम्रा स्टिलका थाली, मेरा सुन्दर बगैँचाको लाग्न्या छिया माली। गोजी पनि रित्तो भइग्यो दुमै हात छन् खाली, घर गया खान्या छिया धान खेतीको बाली। धनी बस्ता टावरमा गरिब बस्ता चाली, कैल जाउँला जन्म्या भूमि खल्तीमा धन हाली। लायाको छौ पराई देश फाटो लुगा टाली, घरकी लाग्याकी सौराई क्या गर्याले जाली। बतास बयाली खेल्लो पिपलको डाली, रुँदैछौ पराया देश दोहोऱ्याई आँसु ढाली, रुँदैछौ पराया देश दोहोऱ्याई आँसु ढाली। यो खुबै निका देउडा गीत लेखी पठाई सहयोग गर्ने मित्र दिलीप जोशी अछामको मायालुजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उन मित्रले आज हामीलाई परदेशी शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। उनले लेखिरहेछन्, नमस्कार तथा न्यानो अभिवादन कार्यक्रम देउडा सुसेली परिवारलाई। म दीपक चन्द ठकुरीको तर्फबाट है। मेरो घर शिवनाथ गाउँपालिका उदयदेव 2 भारीगढा जन्मथलो भई अचेल कामका सिलसिलामी भारतको बेङ्गलोर बेल्लारीबाटै यो कार्यक्रम हेर्दा छु भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। पाकी गई आमकी डाली खोलीका किनार, फोटो धेकी नमेटिन्या सुवाती अनार। घाम छनाई झमक्क भइगई एकल हुनाले, भेटघाटै नहुने भयो परदेशी हुनाले। कभै हाँस्न्या कभै रुन्या बैरी माया जाल, इसा दिन आउन है त लैजा पापी काल। गाउँ बेसी रमाइलो भयो हरियो वन भयो, एकलो परदेशी छोरा उदासी मन भयो। खबर लैजा वनका न्याउला मेरा घरसम्म, साँची राखे बालो जोबन मै फर्कनासम्म, साँची राखे बालो जोबन मै फर्कनासम्म। तैपछा उनले सम्झनामी चित्रा दिदी लगायत भाइ पंकज चन्द, धीरेन्द्र चन्द, नरेन्द्र चन्द, प्रेम चन्द, विजय चन्द रे यसै गरी मेरो घर परिवारलाई बहुत बहुत सम्झना छ भनी खुबै निको देउडा गीत लेखी पठाउने मित्र दीपक चन्द ठकुरीजीलाई हाम्रा तर्फबाटै बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई कार्यक्रममा खुबै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् देवराज भट्ट। उनले लेखिरहेछन्, दिदी नमस्कार, मेरो नाम देवराज भट्ट, मेरो घर बैतडी पुर्चौडी 2 महादेव स्थान रोचा हो, अचेल भारत छु भनिरहेछन्। तैपछा उनले माइती घर छाडी पराई घर जाने चेलीको पीडा समेटिबर हामीलाई खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत यसा छन्। चेलीको जन्म दी इजुले के पाया, पराईका घर झा भनी खुट्टाको जल खाया। सगनाराले सगुन गायो बाहुनले हुम्याको, अग्नि साँची राखेरै हो सात फेर घुम्याको। सजिएकी डोली मेरी घुम्टो छ शिरमाथि, बाबाको आँगन छुट्यो छुट्या सँगी साथी। इजु तेरी सौराई लागि उराठी छन् मैना, चैतलाकी बाबा लायै भाइटिकाकी बैना। चेलीलाई माइत बस्न भावीले लेखेन, रातदिन रोएकी मलाई भगवानले देखेन, रातदिन रोयाकी मलाई भगवानले देखेन। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र देवराज भट्टजीलाई बहुत बहुत धन्यवाद छ।
यसैबाट हामीलाई कार्यक्रमलाई बहुत माया अरिबर श्रीमान श्रीमतीका देउडा दोहोरी गीत लेखी पठाउने अर्का मित्र छन् कृष्ण दयाल। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी, म कृष्ण दयाल, मेरो घर डडेलधुरा जिल्लाको भित्री मधेस परशुराम नगरपालिका 4 रजेउडा हो, अचेल दिल्ली गुडगाउँबाटै हो भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। पहिली श्रीमान भणन्छ, घर है फोन गरे प्यारी 12 बजे रात, म भया परदेशी प्यारी छुट्टी गयो सात। श्रीमती भणन्छे, काँधेको काँधेको लागि एकली तडपिन्छु, दुईजना सियाका खाटमा एकली भड्किन्छु। तैपछा श्रीमान भणन्छ, वर्ष दिनकी भेट गरौला साथमा रमाउला, राखे प्यारी मेरो माया घरबार बनाउला। तैपछा श्रीमती भणन्छे, साँचेकै छु साईको माया मन छैन अन्त, कैकुना झल्क्याका हुन्ना मेरा साईकी दन्त। तैपछा श्रीमान भणन्छ, सपना झझल्को आए पुतलीका भेष, मेरा दन्त झल्क्या प्यारी परायाका देश। तैपछा छाड्डीबार श्रीमती भणन्छे, फोन काट्याले रुन्या मन फोन आया छु सात, मुइ प्याराकी सौराइ लागि काझाउ काली रात, मुइ प्याराकी सौराइ लागि काझाउ काली रात। तैपछा उनले सम्झनामी तमरे मेरा घर परिवारलाई भौतै भौत सम्झना भनी लेखी पठाइरहेछन्। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र कृष्ण दयालजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट आज हाम्रो देशको हाल भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, जदौ नमस्कार सञ्चालिका दिदी लगायत देउडा सुसेली परिवारलाई म नाथ नेपालीका तर्फबाट ताजा आराम के कसा छौ, आरामैको आशा पनि छ भनी लेखी पठाइरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। जिल्लादेखि ओडासम्म, ओडादेखि गाउँका, देशै लुट्न्या भ्रष्टाचारी नेता मात्रै नाउँका, जिल्ला प्रमुख ओडा सचिव गाउँमा पनि ठालु, नानो तिनो सरकारी काम घुसै खान चालु, आएको कोरोना राहत गरिब दुखीलाई, पेट भर्नु घर भर्नु भयो अमिर सुखीलाई, एकै जिल्ला गाउँ गाउँमा फर्के राहत बाँड्यो, जैको सोर्स उइको फोर्स पक्षावादी जाण्यो, जो छ जान्या उसै मान्या उसैको छ राज, घरभित्र भोकभोकाइ छन् गरिब जनता आज, नेपालीको देशमै रोजगार नेताज्यूको भाषण, गरिब दुखी जनताले कहिले पाउने शासन, देशै बेच्ने सुनकाण्ड बलात्कारी हत्या, भ्रष्टाचारी विरुद्धको कानुन छैन सत्य, भ्रष्टाचारी विरुद्धको कानुन छैन सत्य। तैपछा उनले सम्झनामी डडेलधुरा नवदुर्गा गाउँपालिका वडा नम्बर 4 मम्मेमा बस्या मेरा आफन्त मौ परिवार लगायत मलाई नाथ नेपाली भनी चिन्या नचिन्या दाजुभाइ तथा दिदीबहिनीलाई बिरानो भारत चेन्नईबाटै मुटुभरिको माया छ, भौतै भौत सम्झ्या छु, धन्यवाद भनी लेखी पठाइरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र नाथ नेपालीजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट आज हामीलाई छोट्याएर भौतै निका देउडा गीत लेखी पठाउने अर्का मित्र छन् गणेश साउद। उनले लेखिरहेछन्, आउने कोही नाइ जान्या कोही नाइ क्या कराउँछै काग, परदेशै छु परदेशी हुँ परदेश मेरा भाग, परदेशीको हालत भयो आयाका रोगले, कोही कोही भन्या खायाका छन् कोही मर्या भोकले, नेपालीको के भयो हो यही पापी रोगले, कसैको नौकरी छैन कोही मर्या भोकले, कसैको नौकरी छैन कोही मर्या भोकले। यो खुबै निका देउडा गीत लेखी पठाउने मित्र गणेश साउदजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् टेकेन्द्र थापा। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम सञ्चालिका दिदी, म देउडा प्रेमी टेकेन्द्र थापा, डोटी जिल्ला सायल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापा टोल बरगाउँ घर भई अचेल भारत बेङ्गलोर पुरानो एयरपोर्टबाट है भनी लेखी पठाइरहेछन्। त्यहीपछि उनले शीर्षक लेखिरहेछन् गरिबका सपना मात्र भन्ने। तैपछा उनरा देउडा गीत यसा छन्। गरिबका सपना मात्र धनी कि छ ऐस, हाँस्ने खेल्ने उमेरैमा गयो बाली बैस, नबैस जोबन रह्यो न त रह्यो धन, भाग्यकी जिउनारी खानु नदुखाउनु मन, केही कुरा मनैमा रह्या केही कुरालाई चुरी, सपना उडाई लैगई जेठ वैशाखका हुरी, जिन्दगी गइजान लाग्यो दुःख कष्ट झेली, आधी दुखी आधी सुखी दैव खेल खेली, होरो हाल्ने भाबिनीले यसै लेख्यो कर्म, को बुझ्ने दुखीका कुरा को बुझन्छ मर्म, धन हो दैवको लीला कर्म लागि खोट, घाउ बल्झने मलम छैन हृदयकी चोट, घाउ बल्झिने मलम छैन हृदयकी चोट। रे तैपाछा छाड्डीबाट लेखिरहेछन्, सम्झना सञ्चालिका दिदी चित्रा लगायत देउडा सुसेली परिवारलाई रे मेरा घर परिवार आमा बुवा बजै काका काकी भाइ बहिना छोराछोरी जीवनसाथीलाई रे साथी हिक्मत कुँवर साला सुजन पुजारालाई सम्झँदै बिदा हुनौ, नमस्कार भनिरहेछन्। यो खुबै निका देउडा गीत लेखी पठाउने मित्र टेकेन्द्र थापाजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै गरिबर कार्यक्रम देउडा सुसेलीलाई भौतै माया अरे आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सर्जक कृष्ण विष्ट। उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ चित्रा दिदीलाई। म सर्जक कृष्ण विष्ट, बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरागाउँ, हालको बसाइ बेङ्गलोर सिटीबाटै हो भनी लेखी पठाइरहेछन्। तैपाछा उनरा देउडा गीत इसा छन्। सेरी धान असौजी कटाई जिउला पेलमपुरी, लाइपिर्ती अधुरो माया बिना अर्थ जिउझुरी, नभैसीलाई न्यार हाल्दिन्या नभैसी बान्दिन्या, न त बैरी काल्लै झान्या न कर्म खान्दिन्या, रानी वन घुइला रुख चरीको बास हो कि, यो परानी धानी राख्न्या एक मुठी सास हो कि, तेरै लागि जिउ गलन्छ तेरै लागि रुन्छु, तेरै मायाले अब कब पागल हुन्छु, कोही बेला सरु खान्छ बगैँचा घेर छैन, सम्हाली राख्याको माया पोखिन बेर छैन, बासन्छे रोलकी न्याउली उइनीसम्म बन्छ, अचेल अनार कसी भइ हो हेर्ने मलाई मन छ, मरिझा निझरको हुन्छु रोई जिउन हाइ त, फर्किलै नहेरिकन डाँडी ढल्की तुइ त, फर्किलै नहेरिकन डाँडी ढल्की तै त, कठै कठ भनिरहेछन्। तैपछा सर्वप्रथम मिठो सम्झना छ चित्रा दिदीलाई, धेरै धेरै सम्झना छ गायक हरिश विष्ट, जनकराज अवस्थी, शङ्कर तिरुवा, प्रकाश कुँवर, हिक्मत कुँवर, भरत कुँवर, पदम एर, लालबहादुर कुँवर, मनोज कुँवर, अमर विष्ट लगायत सुनिल सागर अनि सबै घर परिवारलाई रे मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिया छु भनी लेखी पठाइरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र सर्जक कृष्ण विष्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै गरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दिल्ली राज रोस्यारा। उनले लेखिरहेछन्, सुइनामी सम्झना दिउला बाडुलीमा माया, जिन्दगी यत्तिकै रहेछ दुई दिनको घाम छाया, कहिले घाम कहिले पानी कैल बादल सेल, हारमानी निराश हुन्न यही कर्मका खेल, हारमानी निराश हुन्न यही कर्मका खेल। यो भौतै निका देउडा गीत लेखी पठाउने मित्र दिल्ली राज रोस्याराजीलाई बहुत बहुत धन्यवाद छ। यसै गरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सुमित जोशी। उनले लेखिरहेछन्, मेरो जन्मघर अछाम सोकट वडा नम्बर 2 बामन गाउँ, थाई बसोबास कैलाली चौमाला चनौरा, अचेल कामका सिलसिलामी भारतको मुम्बई अन्धेरीबाटै मेरा गीत यसा छन् भनी छुट्टी गई पिरती भन्ने शीर्षक राखिबर आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। तैपाछा उनरा देउडा गीत यसा छन्। पाले वन अनारो भयो छैला फर्कनाले, लाइपिर्ती छुट्टी गई मान्नु कली तर्कनाले, राता माटी रातै रातो किरमाटी छर्याइनो, दुई दिनको जन्जाले पिर्ती आज भइगई बिराइनो, मिलन लेख्ने भाबिनेले छुट्नी क्या लेखी होइ, शान्त आत्मा बौलाउनलाई तु कहाँ है धेकी होइ, गौकी रोटी तल्याइन तरकारी झान्याइन, कुराका विचार बाटी छुट्याइली बान्याइन, कौवाले रायैन हो कि पिना सुकायाको, तु निर्गुनी पाप लागिजाऊ मर्म दुखायाको, बगतमी खानु होइजाऊ आमरुख पाकिजाऊ, जिन्दगी रुई खानु होइजाऊ मन्नो मुख लागिजाऊ, जिन्दगी रुई खानु होइजाऊ मन्नो मुख लागिजाऊ। तैपछा सम्झनामा चौमाला चनौरामा बस्ने दाजु जनकराज जोशी, खेमराज जोशी, हर्कदेव जोशी रे जयराज जोशीलाई मिठो सम्झना छ भन्न चाहनौ भनी लेखी पठाइरहेछन्। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र सुमित जोशीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै गरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् रामजी ओझा। उनले लेखिरहेछन्, दर्शन नमस्कार, आरामै छौ हजुर? म रामजी ओझा, घर बैतडी मेलौली 6 गाजरी, अचेल नौकरीका सिलसिलामी बिरानो मुलुक भारतको पुना सहरबाटै हो भनिबर हामीलाई लेखी पठाइरहेछन्। तैपाछा उनरा देउडा गीत इसा छन्। कोही साथी भोकले मर्या, कोही साथी शोकले, दिन भोक नाइ रात निन नाइ कोरोना रोगले, कोही अलपत्र परदेशमा कसैकी खानु नाइ, दवाई पानी जे गर्यालै यो बैरी जानु नाइ, कति मर्या कति घाइते को सकन्छ गनी, काहीँ मर्या गरिबका चेला काहीँ मर्या छन् धनी, प्रलयको रूपदेखि संसारलाई छ डर, देउता अब प्रकट होइजा तमरै छ भर, दुध उमाल्या घिउ हुन्छ छाँचु उमाल्या मैरी, कभै अन्त होलो कि यो कोरोना बैरी। दुनियाँ फैलन लाग्यो यो भाइरसको गति, रक्षा गर 33 कोटी तमरी छ शक्ति, रक्षा गर 33 कोटी तमरी छ शक्ति। तैपछा उनले छाड्डीबार लेखिरहेछन्, आजलाई यति सम्झनामी मेरा गाउँका सबैलाई रे म्युजिक टिभी हेरिबर बसेका सबैलाई भौतै बहुत सम्झना छ, छुट्टिनौ भनी लेखी पठाइरहेछन्। यो खुबै निका देउडा गीत लेखी पठाउने मित्र रामजी ओझालाई बहुत बहुत धन्यवाद छ। यसैबाट आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् विष्णु ओझा। उनले लेखिरहेछन्, सर्वप्रथम देउडा सुसेली परिवार लगायत सबै देउडा पारकी मित्रमा म विष्णु ओझाका तर्फबाटै नमस्कार छ। जन्मघर डोटी आदर्श गाउँपालिका 4 थापा गाउँ, बसाई कैलाली गोदावरी 6 लालपुर। अहिले म भारतको आन्ध्र प्रदेशबाटै हो। मैले आज लोग्ने र स्वास्नीका गीत लेखी पठाएको छु। यी कार्यक्रममा वाचन गरिदिया खुबै निको मानन्थ्या भनी लेखी पठाइरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। पहिले श्रीमती भणन्छे, मखी घर चिन्ता भयो त्यहाँ तमुखी दुख छन्, कति गाड्या साउको ऋण दिनदिनै भन्ना छन्। तैपछा श्रीमान भणन्छ, मेरो चिन्ता जनमाने बाँची कि आइजाउँला, घर जग्गा साउलाई दिई रोडै बसी खाउँला। तैपछा श्रीमती भणन्छे, दुनियाँ विदेशै थियो चिन्ता मुखी थिएन, सबैखी राहत दियो मुखी भन्या then. तैपछा श्रीमान भणन्छ, केलाई then राहत तोलाई, के भन्यो बाँड्नेले, पञ्चायती बसन्न ताउणा के भन्यो गाउँलेले। तैपछा श्रीमती भणन्छे, जैका पोइ विदेश छन उइलाई राहत then, चुनावको लिस्ट हेर्यो लिस्टमा नाम थिएन, चुनावको लिस्ट हेर्यो लिस्टमा नाम थिएन। यो खुबै निका देउडा गीत लेखी पठाउने मित्र विष्णु ओझाजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, नमस्कार छ सबै देउडा सुसेली परिवारलाई, म सहदेव जोशीका तर्फबाट है। मेरो जन्मघर चौपाटी गाउँपालिका वडा नम्बर 2 बामन गाउँ, थाई बसोबास कैलाली चौमाला चनौरा। हाल कामको सिलसिलामी भारतको मुम्बई अन्धेरी 4 बङ्गलाबाट है। आज मैले श्रीमान श्रीमतीका गीत लेखी पठाएको छु, वाचन गरिदिया हा दिदी भनिरहेछन्। तैपछा छकसी रसन जसकी भन्ने शीर्षक राखिबर आज श्रीमान र श्रीमतीका देउडा गीत उन मित्रले लेखी पठाइरहेछन्। पहिले श्रीमान भणन्छ, गुलाबी रङ्गका लाछा सिल्की काला केश, बस महिना घरदानी खायै मोबाइल ग्या परदेश। तैपछा श्रीमती भणन्छे, रहडीको ठेगान छैन, बेस्याको नाक छैन, घर तेरै सम्पत्ति तेरै, मलाई के सक छैन। तैपछा श्रीमान भणन्छ, पानी खानु गिलासमी छाइ खानु कौलिनी, म अद्दो दुःखका कुरा तु सुदै बौलिनी। तैपछा श्रीमती भणन्छे, रातिका सपना मेरा भने सरी पुग्छन्, काखरितै कोखेलो रितै मलाई कसा दुख्छन्। तैपछा श्रीमान भणन्छ, खानाको गाँसै नदिनी कुराले अगाउनी, बाँझो जग्गा राम धेकाउनी दोसरका लगाउनी, बाँझो जग्गा राम धेकाउनी दोसरका लगाउनी। तैपछा उन मित्रले छाड्डीबार लेखिरहेछन्, सम्झनामा उनै जन्म दिने आमा बुवा दाजु भाउजू जीवन सङ्गिनी छोराछोरीलाई मिठो सम्झना छ भन्न चाहनौ, धन्यवाद भनी लेखी पठाइरहेछन्। यो खुबै निका देउडा गीत लेखी पठाउने मित्र सहदेव जोशीजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले पहिले लेखिरहेछन्, नमस्कार दिदी, निकै छौ ब। सुन्दर सुदूरपश्चिम रमाइलो बस्ती डोटी छपाली घर भई अचेल बिरानो मुलुक भारतको बेङ्गलोरबाटै म हरिश कुमार हो। जानी नजानी गीत लेखेर पठाएको छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा उनलाई देउडा गीत इसा छन्। काम छैन परदेशतिर कोरोनाका लाग्दा, ऐसेलु काफल बन लागि ग्या हुन् पाक्द, ऋणले परदेशी हुना गरिबका चेला, बरिखा लागन लाग्यो पलाइग्या हुन् मेला, गहुँ काट्या उमाकी लागि धान काटी कुनिया, गरिबलाई छुट्ने छैन पिठीको भरिया, मेलफुली रनबन हुन्ना काफल पाकी काला, तेरो याद झलझली आउनो खाना खाने बेला, तेरो याद झलझली आउनो खाना खाने बेला। तैपछा छाड्डीबार मित्रले लेखिरहेछन्, आज यति मात्रै दिदी सम्झना, सर्वप्रथम तमलाई रे तैपछा घर परिवार सबैलाई विशेष सम्झना, छोरी पूजालाई धन्यवाद भनी लेखी पठाइरहेछन्। खुबै निको देउडा गीत लेखी पठाउने मित्र हरिश कुमारजीलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रम देउडा सुसेली भाग 31 मी आज हामीलाई छाड्डीबार देउडा गीत लेखी पठाउने अर्का मित्र छन् नराज मल्ल। उनले आज हामीलाई अधुरो पिरती भन्ने देउडा शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। उइपछा उनलाई देउडा गीतमा वाचन गर्दौँ।
कैको हाली शिर सिन्दुर कैको सजाई डोली, नधेक्या वर्ष दिन भइग्यो काँ छै आज भोलि। गोदडा घाँटीकी माडु बानी देउकी तुल, कै ठौर बासना दिन्छै हजारीका फुल। सुवाको सुरिलो बोली कलेजी खान लाग्यो, भयैन सोच्याका जसो उमेरै जान लाग्यो। बग्दै र सेतीका पानी ठौर ठौर फेरि, जिन्दगी गइजाने भइग्यो साइकै फोटो हेरी। के गरु अभागे कर्म परदेश भाग लागि, न घरबारी न पिरती क्या कर्म आग लागि, न घरबार न पिरती क्या कर्म आग लागि। तैपछा आउने मित्रले लेखिरहेछन्, जदौ नमस्कार दिदी, निकै छौ ब देउडा सुसेली परिवार। म सुन्दर सुदुर पश्चिम डोटीको केआइसिङ गाउँपालिका 3 वासुदेवी देउकाडा घर भई अचेल कामका सिलसिलामी बिराइना ठाउँ भारतका लुधियाना। यहीँबाटै म कार्यक्रम सधैँ सुणन्छु, खुबै निको लागन्छ। आज सम्झनामी सबै पैली तम्खीलाई, तैपछा मेरा घर परिवार मौकीलाई झिक्कै माया झिक्कै सम्झना छ। आमा छोरा सुरेश मल्ल, छोरी कविता मल्ल, उनै प्यारी शान्ता मल्ल, साली सितु बम, ज्ञानु माझी, लजालु रमेश बोहरा, जनक महत, बिन्दास विष्ट, नरेश साफरी, गणेश ढाँट, दिलबहादुर एर, अविनाश मल्ल, सुरेश रावल लगायत मलाई नराज मल्ल भनी राउन्या नराउन्या सबैलाई सम्झिनौ र अहिले छुट्टिनौ, नमस्कार भनी लेखी पठाइरहेछन्। खुबै निको देउडा गीत लेखी पठाई सहयोग गर्ने मित्र नराज मल्लजीलाई हाम्रा तर्फबाटै बहुत बहुत धन्यवाद छ। लौ पै मित्रौ, आज मैले तमै देउडा पाराकी मित्रले लेखी पठाएका देउडा गीत तमलाई वाचन गरिबर सुनाए। आज हामीलाई देउडा गीत लेखी पठाई सहयोग गर्ने सबै मित्रलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अहिलेसम्म कार्यक्रम हेरी सहयोग गर्ने मित्र सबैलाई बहुतै बहुत धन्यवाद दिन चाहनौ। तम कोही मित्र पहिली बार हामीलाई हेर्दा छौ भने म्युजिक टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्दा जनै बिसर्या। यसै हेरिबर तमरा आफन्त साथीभाइ इष्टमित्र सबैका माझमी पुर्याउनकीलाई यही भिडियोलाई सेयर अद्दरै जनै बिसर्या। तमलाई लै कार्यक्रममी सहभागी हुने मन लाग्या छ भने यसै भिडियोका तलतिर आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर कार्यक्रम देउडा सुसेली फेसबुक पेज छ, त्यहाँले तम आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ मित्रौ। कार्यक्रम देउडा सुसेली भाग 32 मी भेट अद्दे बाचा अद्दै आजका कार्यक्रमबाटै मलाई लै बिदा दिय।